माछाहरू कतिवटा छ अरे टोटल?
ओए 4-5 वटा छ कि क्या हो? चारवटा फिक्स।
चारवटा पाँचवटा छ देखि मिठो थाहा छ नि।
दामी।
हेलो नमस्ते सबैजना, मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आजको भिडियो अलग टाइपको अलग किसिमको बब्बल धमाका फिसिङ हुनेवाला छ। एन्ड आज फिसिङको लागि हामी खोलातिर जानेवाला छौँ। एन्ड खोलातिर जानुभन्दा अगाडि हामी जालसँग लिएर हिँड्नुपर्छ। ओके let's go. आइपुग्यो खोलामा, अब जाल लाउन स्टार्ट हुनेवाला छ। यहाँतिर हाम्रो जालहरू लगाइसक्यौँ। यहाँ अनि यहाँ पनि लगाएको छु। यहाँ चाहिँ धेरै नै माछाहरू खेलिरहेको थियो। यहाँ भोलि चारवटा माछा परेन भने भोलि जतिवटा माछा पर्छ एउटै पनि खाँदिनँ म। हो आधा हालिसक्यौँ हामीले है। ओके हो यहाँतिर ओ यहाँ दाउरा रहेछ भोलिको लागि। मैले यति ठुलो झोला बोकिरहेको छु, यो झोलामा चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँ भएको सामानहरू चाहिँ भोलिको लागि हो। केटली त्यहाँ बस, अनि भोलि बिहान आएर यिनीहरूमा पकाएर खानुपर्छ। पेपे बाबा खोलालाई छोडेर हामी चाहिँ घरतिर लागेको। एन्ड आज चाहिँ यति छिटो जाल लगाएर आएको छौँ हामी है। भोलि बिहानै आउनेछौँ। घाँस खाँदै हुनुहुन्छ अघिदेखि।
भोक लागिरह।
हो यो त रुखान तर फोहोर फोहोर छ। र घाँस अघिदेखि खाँदै हुनुहुन्छ। घाँस खानु मिठो छ है। म चाहिँ के खाऊँ? यहाँ तलको पहाडादेखि यो सकेर यहाँ निस्क्यौँ अनि लड्यौँ भने तल यस्तो टुप्पोमा। ओइ ला ढुङ्गा, यस्तो भिरको यो घाँस हानी काट्छन् यार मान्छेहरू।
8:01 p.m. The next day.
हे अहिले चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ भट्टीमा। अनि यहाँदेखि हामी ड्रेस चेन्ज गरेर अब हिँड्न लागेको खोलामा। अनि खोलादेखि हाम्रो जालहरू निकालेर जानुपर्छ अनि तलै पकाएर खानुपर्छ। र हामीले यत्रो माथि पुगिसक्यो, कता खोलामा यत्रो माथि पुगिसक्यो, यति ढिलो भयो है।
रेडी भइसक्यो म पनि है त। यो चाहिँ हाम्रो शुद्ध पिउने पानी
हो त्यहाँ माथिदेखि लिएर आएको। एन्ड अब जानुपर्छ खोलातिर। टुटिङ टुङ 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 टुङ। अहिले हामी खोलामा आइपुगिसक्यौँ। एन्ड अब म यहाँको जाल निकाल्नेवाला छु। जाल भन्दा पनि माछा निकाल्नेवाला छु। कति पऱ्यो हेरौँ।
छैन। अनि उता त यस्तोमा त्यो हेर त, खोज त।
साथीहरू एउटा माछा
परेछ, ठिकैको परेछ त। माछाहरू चाहिँ तान्दैछौँ न हामीले आज पनि। कति गह्रौँ भइरहेछ अनि मलाई काँधमा चढाएर बोकिरहेछ, पालो पालो बोकिरहेछ। एन्ड अहिले चाहिँ हामीले
नि गलेर म त सकिनँ बाबु।
अहिले चाहिँ सबै जालहरू हामीले निकालिसक्यौँ। एन्ड अब सबैभन्दा सुरुमा हामीले लाइटरको व्यवस्था गर्नुपर्छ अनि मात्रै पकाउने खाने बारे सोच्नुपर्छ।
20 minutes later.
यहाँ एउटा मान्छेको बस्ने ठाउँ छ, लाइटर खोज्नुपर्छ यहाँ। चेक गरौँ त, भेटिएन लाइटर।
गाह्रो भयो गाह्रो, अब कहाँ जाने हो?
किचन सिचन सबै रेडी तर आगो छैन। भोक लागिरहेछ एन्ड यस्तै पेट भर्ने हो अनि जाने हो।
यहाँ माछाको लागि ल माछाहरू पनि यहाँ च्याप्लाटीमा बसोस् भनेर मैले चाहिँ बनाइरहेको छु च्याप्लाटी।
टोटल कतिवटा रहेछ भनेर भरे थाहा हुन्छ। एन्ड त्योभन्दा अगाडि चाहिँ म लाइटरको लागि जानेवाला छु माथि एकजना बाजेको घर। एक घन्टा जतिमा चाहिँ पुगिन्छ, तर त्यही हो सबैभन्दा नजिक भनेको, एन्ड त्यहाँसम्म जानुपर्ने हुन्छ। म माछाहरू यहाँभित्र छन्। सबभन्दा ठुलो माछा हेर्नु आएको थियो।
बडेमानको माछा, यो पनि बडेमा नै हो है, यिनीहरू पनि नर्मली हो।
त्यो पनि ठुलै हो, सबैभन्दा ठुलो।
सबसे बडेमान माछा यो
यो त तान्दा पनि कस्तो मजा आएको थियो यार।
झन्डै उम्केको।
दुई तिनचोटि पकाएर।
ए
आजको ठुलो लोकल असलाको माछा। अब जानेवाला छु, गइहाल्छु एन्ड आइहाल्छु। ल गर्दै जानु ल।
ल ल ल पुगेर हो ल, म यहाँ त
ल म हिँडेँ, पकाएर खानु पर्यो नि त। ओ कतादेखि छिरौँ, यहाँदेखि छिर्छु। ओ घर जस्तै रहेछ यार यहाँ पनि। ओके म लाइटरको व्यवस्था गर्ने सबैभन्दा सुरुमा। बल्ल भेटेँ, रुइदिन्छु जस्तो लागिरह्यो। यहाँ माथिदेखि मैले लाइटर लिएँ यो, एन्ड अब पुग्नुपर्छ यहाँ तल खोलामा। ओ फाइनली आइपुगिसक्यो यो लाइटरको लागि। यति धेरै कुदेर पसिनै पसिना भएर एन्ड लास्ट गाह्रो पनि भयो उकालो जाँदा आउँदा। अनि अब हामी पकाएर खानेवाला छौँ आगो बालेर। त हामी चाहिँ यहाँ खानासाना नपकाएर उता माथि बगानतिरै जान लागेको छौँ। योहरू सबै रेडी भइसक्यौँ एन्ड अब जानेछौँ है।
Few inches later.
यिनीहरू अहिले यहाँ ल्याएर यत्रो जङ्गलमा आइसकेको छौँ। खोला छ उता उता साइडमा थियो। एन्ड ओ
अलिअलि यसलाई पनि फाटफुट गरिदिउँ है,
यसले अलिअलि फाँटफुट गरेर अनि बस्नुपर्ने हुन्छ, खानासाना पकाउनु पर्ने हुन्छ।
खुर्पा मर्नु।
ओ यति धेरै गाह्रो कसम, अलिअलि लास्टै गाह्रो भयो यार आजको भागदौड जिन्दगी। छ्या
लाइटरले गर्दाखेरि विशेष नत्र हाम्रो सकिहाल्छ। अघि खाइसक्यौँ।
हाम्रो आगो पनि बालिसक्यो, खाना पनि बसाइसक्यौँ। एन्ड अब हामी हेर्नेवाला छौँ हाम्रो माछाहरू। माछाहरू कतिवटा छ अरे टोटल?
28वटा।
28। टोटल 28वटा माछा। यिनीहरूलाई चाहिँ छुट्याएर पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। यति धेरै भोक पनि लागिसक्यो अनि यति धेरै माथि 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 पुगेर आएको छु म चाहिँ सुरुमा, अनि फेरि तल तल पुगेको, अनि फेरि तल तलदेखि यस्तो जङ्गलदेखि आएर अनि अहिले चाहिँ यहाँ यति धेरै कुद्नु परिरहेको छ। यो चाहिँ माछा सुकाउने झिरको लागि। तपाईँहरू काँचो माछा खाएको भिडियो हेर्न चाहनुहुन्छ भने ह्यासट्याग काँचो माछा च्यालेन्ज भनेर गर्नु।
साथीहरू हाम्रो माछा देख्न सक्नुहुन्छ, पकाउनलाई त्यति धेरै माछा है, अनि सुकाउनलाई यति थोरै।
भइसक्यो खाना खानालाई। ल ल ल।
तिमी
ओहो
ओहो
त 12-1 बज्न आँटिसक्यो, अहिले मात्र खाने टाइम। ए परदेशिया माछा साछा सबै बडङ बुडुङ।
तिमी थाल्दै गर है।
ओ फेरि यो धुवा चाहिँ मैतिर आउनु पऱ्यो गरे। हो म सुरु केदेखि माछाको टाउकोदेखि गर्छु।
पुच्छरदेखि।
पुच्छरदेखि निकै तातो छ नि।
दामी
म पनि पुच्छर यहाँ सुक्दैछ अलिकति।
मिठो।
तातो मिठो। जङ्गलतिर कस्तो हो, न बेसार छ न मसला छ, छ त केवल माछा अनि सुप। अन्तिम खाना झन्डै पल्ट्यो। माछाको टाउको पुच्छर जिउ टोक्दा टोक्दा हेरन्।
खानु पनि कम्ती खाएको हो त। कतिवटा सुकाएको छु मैले?
15वटा
3 6 7 8 9 10 11 12 13 14 15, 15वटा। जम्मा 28वटा माछा थियो।
12 13 जति खाइछौँ नि। निकै छिपोट थिएछ क्या। यति धेरै खाइयो एक कराई माछा, अनि खाना चाहिँ छ थोरै बाँकी। एन्ड अब एकछिन रेस्ट गर्ने, अनि कामतिर लाग्नुपर्छ, काम गर्नुपर्छ, एकछिन जङ्गलतिर जङ्गल फाँड्नुपर्छ, अलैँचीलाई गोड्नुपर्छ। एन्ड यतातिर दिपखली चल्दैछ हाम्रो सबैको, तर मेरो त सक्यो। एन्ड म चाहिँ अहिले एकदम निदाउँछु होला, अब म त निदाउँछु होला।
एक कराई माछाले पनि पुगेन, ट्याट अनिकाले पनि। अब चाहिँ म पनि सुतेँ।
ल यो चाहिँ माछाको काँडा ओ पकाएर यस्तो मजाले निस्किन्छ है,
कम्ती मिठो झम झम हुन्छ।
दुखाइ हेर्नु। यो चाहिँ अहिलेसम्म आगोमा सेकाउनु भएको छ, आगोमा नसेकेको पनि म त खाएको। गङ्गटको वाला फिल हुन्छ है खाँदाखेरि चाहिँ।
यो खाने
यहाँ चाहिँ हाम्रो माछाहरू एन्ड यहाँ हाम्रो दादा चाहिँ काममा छिरिसक्नुभयो कता उता बगानतिर।
एन्ड अब योहरू सबै गोडिदिइराख्नुपर्छ, यत्रो घनघोर जङ्गल छ। एन्ड योहरू फाँडिराख्छौँ हामी। याहु, हामीले चाहिँ यो साइडतिर अलिअलि फाँड्यौँ। एन्ड यो तल्लो, यसको तल्लो साइडमा धेरै फाँडेका छौँ। एन्ड अब चाहिँ फर्किन लागेको। एन्ड बिरामी पनि भइसक्ने आँट्यो यत्रो घाममा गर्दा गर्दा। एन्ड यहाँ चाहिँ फाँड्दै हुनुहुन्छ होस्। एन्ड फुल चाहिँ यति धेरै फुलेको छ बोट हुनेमा, तर बोटै मरेको छ क्या यतातिरको। यस्तो भइसक्यो बोटहरू नै। यस्तोहरू छ बोटहरू, यस्तोहरू यस्तोहरू। यति धेरै घामले अनि फेरि बिहान पनि यति धेरै कुदियो, अब गलेर लास्टै भइसक्यो। एन्ड अब यो साइडदेखि सुँगुरको चारो एन्ड घाँस खोजेर जानुपर्छ। गाउँ त कता हो देखेकै छैन चाहिँ। एन्ड घाम पनि अब डुब्न लागिसक्यो, अब गाउँतिर जानुपर्छ, घरतिर। ओ चराको बच्चाहरू,
के को कुरो यो?
निकै ठुलो छ बच्चाहरू पनि। ओ दुईजना, हा ए ओक्लङ ढाकमा पो रहेछ चुच्चो हेर्दा। वा ओ नभत्काइदिने दुईटा।
कति दुईवटा कि तिनवटा? त्यो चाहिँ कस्तो गरेको।
म त यहीँदेखि, हामी चाहिँ यहाँदेखि यस्तो खोलादेखि माथि जान लागेको थियौँ, यतिखेर यहाँ भेटियो चराको गुँड। वाउ, घाँस र सुँगुरको चारो बोकेर बिहान जुन बाटो म लाइटर लिन आएको थिएँ त्यही बाटो फर्किरहेको छौँ।
गाह्रो छ साथीहरू,
एन्ड त्यहाँ माथि बाजेको लाइटर दिइराख्नुपर्छ। बिहान बाजेको अनुहार पनि देखाइएन, अब देख्न पाउनुहुन्छ है त। अफ यत्रो गर्मी पक्को लाइटर, पक्को लाइटर, भोकले मर्थ्यो त्यो लाइटर नभएको भए।
सुतो बाजेको होइन।
मर्छ त लाइटरमा मर्छ नि। दुई भाइ पो,
पापा जानु पर्यो आज, दुई भाइ गएको।
दुई भाइ गएको। ए।
खोला जङ्गलमा भएको दुःख त त्यस्तै हो, मान्छे वचनको पक्का हुनुपर्छ। बाजेले मैले दिउँसो भनेको थिएँ, म बाँचेँ भने तपाईँको लाइटर ल्याइदिन्छु भनेर। म जिउँदो छु अनि लाइटर ल्याइदिएँ। मान्छेको लाइफमा विश्वास नतोड्नु र आफन्त नछोड्नु नै ठुलो कुरा हो। त्यसैले यसले सम्हालेर राख्नु होला है। शिरीषको फुल। शिरीषको फुल भन्ने उपन्यास चाहिँ हेरेको थिएँ, पढ्नु चाहिँ पढेको छैन, तर यसपालि त यति धेरै शिरीषको फुलहरू फुलेको पनि देख्न पाइयो क्या।